जहिले पनि सत्यकै जित हुन्छ के। म चाहिँ आज यति खुसी छु कि, यति खुसी छ कि सायद म यत्रो जिन्दगीभरि आज सेकेन्डचोटि होला कि म यति खुसी भएको, होइन। सुदन भाइको चाहिँ जित भयो, राम्रो भयो। जहिले पनि सत्यकै जित हुन्छ के। आफू सही छ भने, आफूले राम्रो सोचेको छ भने एक दुईजनाले नराम्रो गर्न खोजेर, उसलाई गिराउन खोजेर, होइन, उसलाई अरूको अगाडि झुकाउन खोजेर कहिले पनि झुकिँदैन के। किनकि गुरुङको छोरा हो, मुखमा बिर्को पनि हुँदैन, मनमा पाप पनि हुँदैन। सेतोलाई सेतै भन्छ, कालोलाई कालै भन्छ, होइन। हुन त सबै मैले जातसँग तुलना गरेको चाहिँ होइन, तर जे जस्तो भए पनि गुरुङहरू भनेको चाहिँ अलि फरक चाहिँ हुन्छ क्या, यो पहिल्यैदेखि चलिआएको हो। तर जे जस्तो भए पनि भाइ साबित भयो। अब के भाइ भनौँ, गृहमन्त्री हो, गृहमन्त्रीज्यू नै भनौँ, होइन। तर जे भए पनि दिदीभाइको नाता सम्बन्ध जस्तो जे भए पनि, होइन, म चाहिँ एकदम गर्व छु कि आज यति खुसी छ कि मैले पहिला नेक्स्ट भिडियो हाल्दाखेरि पनि अँ ऊ त बदमास छ, फटा छ, यसले यस्तो गर्छ, उस्तो गर्छ भनेर कतिजनाले भनेको थियो। अनि मैले चाहिँ यदि ऊ सही छ, तर मलाई चाहिँ 100% ऊ सत्य नै छ, उसको मनमा कुनै छल कपट केही छैन। जहिले पनि उसकै सही हुन्छ, उसले राम्रै बाटो गरिरहेको छ, कतिजनालाई सेवा गरिरहेको छ। एक बारको जिन्दगी हो, एक दिन मरेरै जाने हो, तर उसले कुनै पनि त्यसमा कुनै लोभ लालच नगरिकन उसले चाहिँ सबैलाई चाहिँ निस्वार्थ रूपमा हेरेर चाहिँ सेवा गरिरहेको छ, गर्छ पनि भन्दाखेरि कतिजनाले अँ गुरुङ भनेर यस्तो गरेको होला तिम्रो भाइ यस्तो के पनि। मैले भनेको त्यस्तो गुरुङ भनेर गरेको होइन। एउटा राम्रो काम गरेकोलाई राम्रै काम भन्नुपर्छ, किनकि हामी लिनु छैन, दिनु छैन। कसैले राम्रो काम गर्छ भने उसको बारेमा हामीले प्रशंसा गर्नु भनेको त्यो स्वाभाविक हो, राम्रै काम हो भन्दाखेरि कतिजनाले के के नै भनेको ठिक छ। तर जे जस्तो भए पनि गृहमन्त्रीज्यू भाइ, होइन, तर मान्छेले ठाउँ पाएपछि त्यो अनुसारको रेस्पेक्ट गर्नुपर्छ, गर्छु पनि, होइन। त्यही भएर अब ठाउँ पाएपछि सबैलाई निस्वार्थ रूपमा के के गर्नुपर्ने हो, आफ्नो जिम्मेवारी कर्तव्य मनबाट निभाउनुहोस्। यस्तो राम्रो काम गरेर देखाउनुहोस् कि पैसा त आज छ भोलि छैन, पैसा जति पनि कमाइन्छ, होइन, नाम कमाउनलाई धेरै गाह्रो छ। नाम, इज्जत, संस्कार पैसाले किन्छु भनेर पनि किन्नु पाउँदैन, होइन। जसरी तपाईँलाई कतिजनाले गिराउन खोज्यो, कतिजनाले नराम्रो भनेको छ, के केसम्म भनेको छैन, उनीहरूको अगाडि यस्तो राम्रो काम गरेर देखाउनुहोस्, होइन। दीन दुखी गरिबलाई साथ दिनुहोस्, होइन, चित्त बुझाउनुहोस्। केही छैन कि जिन्दगीमा, तर म चाहिँ आज यति खुसी छु कि, यति खुसी छु कि, यति गर्वको साथ, होइन, भगवान्सँग प्रार्थना गर्छु, हे भगवान्, सधैँ साथ दिनुहोस् उहाँलाई यति राम्रो राम्रो काम गर्न।